तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। सबैलाई हार्दिक प्रणाम छ र यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। यहाँ सबैलाई स्वागत छ। आज बालकाण्डमा दोहा नम्बर 290 पछिका चौपाईमा ध्यान दिनुहुनेछ। तब नृप दूत निकट बैठारे, मधुर मनोहर बचन उचारे। भैया कहु कुशल दो बारे, तुम नीके निज नयन निहारे। स्यामल गौर धरे धनु भाता, बय किसोर कौसिक मुनि साथा। पहिचानहु तुम कहु सुभाऊ, प्रेम विवश पुनि पुनि कहराओ। राजा जनकका दूत चिट्ठी लिएर राजा दशरथका यहाँ पुगे। छोराहरू पनि मुनिका साथमा उतैतिर गएका छन् भन्ने जानकारी प्राप्त भएको थियो। फेरि के के कुराहरू पनि सुनिए बीचमा। अनि राजा दशरथले चाँडै आफै गएर त्यो चिट्ठीलाई समात्नुभयो, बाँच्नुभयो जाने कुरा। अनि त्यसको वर्णन गरियो। आँखाबाट आँसु आए, बोल्न सकिएन, छाती भरियो, अनि पटक पटक पढ्नुहुन्छ। यसै बीचमा भरतजी र शत्रुघ्नजीले पनि केही न केही समाचार आएको छ, अर्का राज्यबाट दूत आएका छन्। यस प्रकारले जानेपछि खेलिरहेका ती दुवै भाइहरू पनि दौडेर पिताजी समक्ष आए र सोध्दछन्, पूछत अति स्नेह सकुचाई कि तात कहाँ ते पाती आई। पाती यो पत्र चिट्ठी कहाँ ते आई, कहाँबाट आयो?
अनि फेरि पुत्रका मोहमा परेका या पुत्रको प्रेममा रहेका राजा दशरथले फेरि दोबारा बाची बहुरी नरेश, राजाले फेरि त्यो पत्रिका यानि कि राजा जनकजीले पठाउनु भएको चिठीलाई पुनः वाचन गर्नुभयो। त दुवै भाइहरूका पनि अर्थात् भरत र शत्रुघ्नका पनि शरीरमा पुलकित भयो, शरीर रोमाञ्चित भयो अनि प्रेम यति उर्लिएर आयो कि अब त्यो शरीरमा नअटाउने भयो, यानि कि शरीरबाट पनि बाहिर आउने अवस्थामा यस प्रकारको प्रेम भरतजीको देखियो। भरतजीको प्रेमलाई देखेर राजा दशरथका सभामा बसेका सारा दरबारियाहरू, सारा सभासदहरू पनि बडा प्रसन्न भए। रामजीको अनुपस्थितिमा रामजीप्रति उनका भाइ भरतको यस्तो प्रेम छ। अब फेरि राजा दशरथले के गर्नुभयो? त्यो जनकपुरबाट आएका दूतलाई आफ्नै छेउमा बोलाउनु भयो। के सम्झेर? चिठी पढेर त मन भरिएन, त्यसैले यहाँ आऊ बाबु। अब यहाँ किन आऊ भने यो चिठीले त अब यो लेखेको भन्दा ज्यादा त बताउँदैन, जति लेखेको छ त्यति समाचार त मैले पढिलिएँ। अब तिमीले आफ्ना आँखाका सामुन्ने ती दुवै भाइहरूलाई देख्यौ होला र अब बताऊ ती कस्ता छन्, के छन्, स्वभाव कस्तो छ, अहिलेको स्थिति कस्तो छ, स्वास्थ्य कस्तो छ, उनीहरूका बारेमा तिमी प्रत्यक्ष भेटेका कारणले बताऊ। तुम्हनी के निज नयन निहारे, तुमनी के तिमीहरूले राम्रोसँग निज नयन निहारे, आफ्ना आँखाले देखेका छौ, त्यसैले दुवै राजकुमारहरूका बारेमा तिमीहरू बताऊ। फेरि हेर, अनेक अनेक राजाहरूको भिडमा तिमीले चिन्यौ वा चिनेनौ, यो पनि त हुन्छ। राजाको आज्ञा भयो, चिठी दियो, लिएर आयो, मलाई चिठी दियो, तर मेरै दुवै राजकुमारहरू यिनै हुन् भन्ने तिमीले चिन्यौ वा चिनेनौ? किनकि त्यहाँ त अनेकानेक राजाहरूको, अनेकानेक राजकुमारहरूको भिड रह्यो होला। स्यामल गौर, हेर दुईवटा राजकुमार, एउटा स्याउला रङको, एउटा गोरा रङको, यी दुवै सँगसँगै देख्यौ होला तिमीले। फेरि अरू राजकुमारको थाहा छैन के कस्ता छन्, तर मेरा जो सुपुत्रहरू जो सँगै हुन्छन्, धरे तनु भाथा, उनले चाहिँ धनुष र बाण, धनुष र तर्कस कहिले छोड्दैनन्, त्यसैले धनुष बाण उनीहरूले धारण गरेका होलान्। धरे धनुष, भाथा माने तर्कस ठोक्रो, उनले धरै धारण गरेको हुन्छ। फेरि ज्यादा उमेरका पनि छैनन्। वय किशोर, वय भन्नाले उमेर, उमेर कस्तो छ? किशोर अवस्था छ। अब अहिले हाम्रो यहाँको कानुनका हिसाबले भन्ने हो भने नागरिकता बनुन्जेल किशोर भन्ने हो भने 16 वर्ष, हैन? त किशोरको वय यो पहिले पनि लगभग लगभग यो पुरानै रीति हो, 16-18 वर्षको अलग अलग विद्वानहरूले अलग अलग उमेर निर्धारण गरे। कसैले 16 वर्षको आयुसम्म किशोर भए भने, कसैले 18 वर्षको आयुसम्म भने। जे भए पनि यसबाट श्री रामजीको उमेर चाहिँ पत्ता लाग्दछ। उमेर कसरी पत्ता लाग्यो कि किशोर भए भनेपछि 16 वर्षभित्रका थिए। यसो पनि भनिन्छ 13 वा 14, यो अलग अलग मत छन्। विवाहको बेलामा, यो धनुष भङ्गको बेलामा श्री रामजीको उमेर 13 वर्ष थियो, अनि कहीँनिर वर्णन गरे कि 14 वर्ष थियो। अब 13-14 को विवादमा नपरेर यसो सम्झनु होला 16 भित्रको थियो, किनकि सबै ठाउँमा एउटा कुरा स्पष्ट के लेखिएको छ, किशोर वय, किशोर वय भनेपछि 16 वर्षको बढीको नहोला, यानि कि 16 वर्षभित्रका रामजी हुनुहुन्थ्यो भन्ने चाहिँ किशोर वय पटक पटक लेखेका कारणले यो प्रमाणित हुन्छ। वय किशोर कौशिक मुनि साथा। हे दूत, हे भाइ, यहाँनिर दूत भनेर सम्बोधन गरेको छैन, किनकि दूतले त्यत्तिकै भन्ने हो जति भनिएको छ। दूतलाई भनिएको थियो तपाईँ चिठी दिनु है, चिठी दिएपछि दूतको काम सिद्धियो, तब यहाँ नजिक बोलाउनु भयो भैया भनेर, हैन? अब केही आपसी कुरा गरौँ। यो चिठीको दूत थियो तिमी, मैले स्वीकार गरेँ, नजिक बोलाउनु भयो, आफ्नै आसनका नजिक त्यहाँ बसाल्नु भयो, यो कम कुरा होइन। अब सम्बोधन कस्तो गर्नुभयो? अब दूत भनेको छैन, अब भैया, भैया कहु कुशल दो बारे। सम्बोधन के छ? भैया ती मेरा दुवै राजकुमारका बारेमा बताऊ है, कस्ता छन् ती? श्यामल गौर शरीरका छन्। चिन्यौ होला तिमीले, यदि चिनेनौ भने अर्को चिनारी बताउँछु। के? धनु भाथा, धनुष र तर्कस सधैँ सँगै राख्छन्। अच्छा, यसमा पनि चिन्यौ कि चिनेनौ? किशोर वय, किशोर उम्रका हुनुहुन्छ, 16 वर्षभित्रका हुनुहुन्छ, यति पनि मैले बताइदिएँ। अब त चिन्यौ होला होइन? यदि चिनेनौ भने कौशिक मुनि साथा, सँगै विश्वामित्र ऋषि त चिन्नुभयो होला, त विश्वामित्र ऋषिकै सँगै होलान् उनीहरू। त यति परिचय भनेपछि पहिचानहु तुम, यदि तिमीले पहिचान गर्यौ गरिसक्यौ भने कहु त उनीहरूका बारेमा बताऊ, उनीहरूको स्वभाव कस्तो छ त्यो बताऊ, अहिलेको स्थिति कस्तो छ त्यो बताऊ। अब फेरि एकपटक होइन, प्रेम विवश पुनि पुनि कहराऊ। भैया तिमीले त हेर्यौ होला, तिमीले त देख्यौ होला मेरा दुवै राजकुमारहरूलाई, ठुलो अलि साउला छ, सानो अलिकति गोरो छ, तर दुवैले धनुष धारण गरेका छन्। बताऊ त ती दुवै कस्ता छन्? कतिपटक भने राजाले प्रेम विवश पुनि पुनि कह राऊ। राऊ राजा दशरथले यस प्रकार बारम्बार ती दूतहरूसँग अनुरोध गरे। स्यामल गौर धरे धनु भाथा, बय किशोर कौशिक मुनि साथ। पहिचानहु तुम कहु सुभाऊ, प्रेम विवश पुनि पुनि कहराऊ। जा दिन ते मुनि गए लवाई, तब ते आजु साँची सुधि पाई। कहु विदेह कवन विधि जाने, सुनि प्रिय वचन दूत मुसुकाने। जबदेखि विश्वामित्र मुनिले मेरा दुवै राजकुमारहरूलाई लगेर जानु भएको हो, जा दिन ते मुनि गए लवाई, लिएर जानु भएको हो, तब ते आज, तबदेखि आजसम्मको दिनमा साँचो सुधि पाई। साँची सुधि भन्नाले सुधि त पाई, पहिले पनि पाई सुधि। सुधि भन्नाले जानकारी, खबर। खबर त पहिले पनि पाएको हो बीच बीचमा, तर साँची सुधि पक्का खबर चाहिँ आजै हामीले पायौँ।
जनकपुरमा पुगेका रहेछन्। जनकपुरमा राजा जनकजीसँग भेट भएको रहेछ। जनकजीले आयोजना गर्नुभएको धनुष यज्ञमा पनि भाग लिएछन्। धनुष यज्ञमा धनुषलाई भङ्ग गरेछन्। अब यो बताउनुस् कि हे भाइ, कहु यो बताउनुस् मलाई के विदेह कवन विधि जाने, मेरा छोराहरूले विदेहलाई यानि राजा जनकलाई कवन विधि जाने, कुन प्रकारले जाने या कसरी परिचय भयो? किनकि मेरा छोराहरूसँग सिधै परिचय हुने कुरा त भएन, पहिले परिचय भएको थिएन, त कसरी जाने उनीहरूले? सुनि प्रिय वचन, राजकुमारहरूका बारेमा यस प्रकारका प्रिय वचन सुनेर दूत मुस्काने। पिताको प्रेम हो नि, हेरिरहेका छन् उनीहरू पनि, सुनिरहेका छन् दूतहरू पनि, पिताको प्रेम आफ्ना पुत्रका लागि दूत मुस्काने, हैन। दूतहरू फेरि के भए? मुस्काने, मुस्कुराए। जा दिन ते मुनि गए लवाए, तब ते आजु साँची सुधि पाई। कहूँ विदेह कवन विधि जाने, सुनि प्रिय वचन दूत मुस्काने। सुनहु महीपति मुकुटमणि, तुम समधन्य न को। राम लखन जिय के तनय, विश्व विभूषण दो। दूतहरू मुस्कुराए। अब दूतहरू भन्छन्, सुनहु महीपति, महीपति हे राजा, हे सारा पृथ्वीका सम्राट महीपति, महीपति मुकुटमणि सम्बोधन भयो। महीपति माने राजाहरूका पनि मुकुटमणि, मुकुटमणि माने सबभन्दा सर्वश्रेष्ठ राजाको रूपमा हे राजा दशरथ, तुमसम धन्य न कोऊ, तपाई जस्तो धन्य अन्य कुनै पनि छैन। किन भनेपछि सबैका छोरा राम लक्ष्मण जस्ता त हुँदैनन् नि। किन हजुर धन्य हुनुहुन्छ भनेपछि राम लखनु जिन के तयन, तनय, तनय माने पुत्र, जिनके माने जसका, तनय माने छोरा। कस्ता छन्? राम लखनु, रामजी र लक्ष्मण जस्ता जसका पुत्र हुनुहुन्छ, ती पनि कस्ता पुत्र? विश्व विभूषण दो, दो ती दुवै राम र लक्ष्मण यो हजुरका सन्तान मात्रै होइनन्, ती त विश्वका विभूषण हुन्। विश्वका विभूषण जस्ता जो राम लखन जसका छोरा छन्, ती राजा धन्य नभए अरू धन्य भागी को होला? सुनहु महीपति मुकुटमणि, तुम सम धन्य न को। राम लखनु जिनके तनय, विश्व विभूषण दो। पूछन जो गुण तनय तुम्हारे, पुरुष सिंह तिहु पुर उजियारे। जिनके जस प्रताप के आगे, शशि मलिन रवि शीतल लागे। जसका छोरा राम लक्ष्मण जस्ता हुन्, त्यस्ता पिताले आफ्ना पुत्रहरूका बारेमा के सोध्नु, के खबर राख्नु? हजुरले त सोध्नै आवश्यक छैन। पूछन जो गुण तनय तुम्हारे, हे राजन, तुम्हारे तनय हजुरका छोराहरूका बारेमा के सोध्नु? हजुरले सोध्नै पर्दैन, जहाँ गए पनि अति उत्तम। पूछन जोगु न, सोध्ने योग्य छँदै छैनन्। किन? पुरुष सिंह कस्ता हुनुहुन्छ? पुरुषहरूमा सिंह समान बलशाली हुनुहुन्छ। के सोध्ने पुरुष सिंहका बारेमा? किनकि कुनै जंगलमा सिंह त अनेक हुँदैन, एक सिंह रहन्छ। त्यस्तै अनेक पुरुषहरूका बीचमा यानि कि मानिसहरूका बीचमा एक सिंह जस्ता हजुरका पुत्र हुनुहुन्छ। फेरि तिहु पुर उजियारे, उहाँको प्रकाश केले फैलिन्छ? कुनै मानवले फैलाउने वाला प्रकाश कसरी फैलिन्छ भन्नुहोस् त? प्रकाश त्यसका कर्मद्वारा फैलिन्छ, त्यसका यशद्वारा फैलिन्छ, त्यसका कीर्तिद्वारा फैलिन्छ, त्यसका सत्कर्मद्वारा फैलिन्छ। मानिसको प्रकाश फैलिनुको अर्थ हो त्यसका सत्कर्महरू राम्रा हुनु, त्यसको कीर्ति फैलिनु हो। त हजुरका पुत्र कस्ता हुनुहुन्छ? तिहु पुर उजियारे, तिहु पुर, पुर माने लोक, तिहु माने तीन, तीनै लोकलाई प्रकाश गराइदिने वाला, उज्यालो छरिदिने वाला यस्ता हजुरका पुत्र हुनुहुन्छ। जिनके जस प्रताप के आगे, दुईटा कुरा बताए। जिन जसका, जस माने यश, यश माने कीर्ति, प्रताप माने बल, का अगाडि, आगे अगाडि शशि मलिन। अच्छा, शशि मलिन कब हुन्छ? शशि माने चन्द्रमा, मलिन माने निस्तेज। चन्द्रमामा प्रकाश छ कि छैन? छ। कब देखिन्छ त्यो प्रकाश? रात्रिमा। अब मलिन कब हुन्छ, निस्तेज कब हुन्छ? दिनमा। किन हुन्छ? सूर्य उदय भएका कारणले। त जसका प्रतापका अगाडि यानि कि हजुरका पुत्र रूपी सूर्यको उदय भएपछि चन्द्रमा पनि निस्तेज हुन्छ। अरू रवि शीतल लागे, रविमा के छ? सूर्य, सूर्यमा के छ? ताप। त्यो सूर्यको ताप पनि फेरि कष्टप्रद हुँदैन, त्यो तापै लाग्दैन। चन्द्रमाको शीतलता जस्तो सूर्यको ताप बन्न जान्छ। किन? तिनके प्रताप के आगे, हजुरका पुत्रहरूका प्रतापका अगाडि चन्द्रमा निस्तेज हुन्छ, सूर्यको ताप पनि शीतल लाग्दछ। यस्ता पुत्रहरूका बारेमा पूछन जो गुण तनय तुम्हारे, पुरुष सिंह तिहु पुर उजियारे, जिनके जस प्रताप के आगे, शशि मलिन रवि शीतल लागे। तिन कहाँ कहिया नाथ किमि चीने, देखिया रवि की दीपक लीने। सिया स्वयंवर भूप अनेका, समिटे सुभट एक तेका। पूछन जो गुण तनय तुम्हारे, हजुरका पुत्रहरू सोध्ने योग्य चाहिँ हुनुहुन्न। अनि हजुरले सोध्नुभयो कि हे भैया, तिमीले कसरी चिन्यौ? यो पनि केही सोध्ने कुरा हो। तिन कहा कहिया नाथ किमी चिने, हे नाथ हजुरले भन्नुभयो तिन कहाँ कहिया, उनीहरूका बारेमा कहिया हजुरले भन्नुभयो किमी चिने, कि हे भाइ कसरी तिमीहरूले चिन्यौ? त प्रभु यसका बारेमा यही भन्न चाहन्छु, कहीँ सूर्यलाई चिन्न दिया बत्ती लिएर खोज्नुपर्छ र यो सूर्य हो ल खोज्न जाउँ, ओल्लो कोठामा छ कि पल्लो कोठामा छ, यसो त हुँदैन हैन। सूर्य त आफै आफ्नो प्रकाशले जगलाई बताउँछ, संसारलाई बताउँछ यी म प्रकट भए भनेर। हामीले कहाँ छ सूर्य भनेर खोज्न जानु पर्दैन। देखिय रवि की दीप कर लिने, दीपकलाई कर माने हातमा लिने, लिएर देखिए रवि, कहीँ रवि यानि कि सूर्यलाई देखाउने गरिन्छ या खोज्न जानु पर्दछ। सिय स्वयंवर भूप अनेका, सीताजीको स्वयंवरमा भूप माने राजाहरू अनेका अनेक अनेक स्थानबाट अनेक प्रकारका अनेका अनेक राजाहरू आएका थिए। समिटे, समिटे माने एक ठाउँमा एकत्रित भएका थिए। कस्ता? सुभट, एकदम बडे से बडे योद्धाहरू। एक ते एका सब समिटे माने उनीहरू समेटिएका थिए, यानि कि एकत्रित भएका थिए। तिन कहाँ कहीँ नाथ किमि चिने, देखिया रवि की दीप कर लेने। सिय स्वयंवर भूप अनेका, समिटे सुभट एक एका। शम्भु सरासनु काहु न टारा, हारे सकल वीर बरियारा। तीनी लोक महा जे भटमानी, सबक सकति शम्भु धनु भानी। ती दूतहरूले भने शम्भु सरासनु काहुन टारा। शम्भु सरासन, शम्भु माने शिवजीको, सरासनु माने त्यो धनुष, काहुन टारा कसैद्वारा पनि, काहु कसैद्वारा पनि, न टारा भनेको टरेन, हल्लिएन, कसैले पनि त्यसलाई अलिकति पनि उठाउन सकेनन्। त्यसपछि के भयो? वीर बरियारा, वीर माने वीर, बरियारा माने एक से एक बलवानहरू सकल, यी सबै हारे। त्यो उठाउन नसकेर सबै त्यहाँ हारे। तिनी लोक महा जे भटमानी, जे भटमानी जो चाहिँ आफूलाई ठुल्ठुला योद्धाहरू सम्झन्थे, आफूलाई योद्धा सम्झनेवाला, भटमानी माने योद्धा सम्झनेवाला, यो नि यानि कि बलका अभिमान गर्नेवाला, कहाँका? तीनै लोकहरू मध्ये, मह माने मध्ये, जे जो पनि वीर बलवानहरू थिए, सबकै सकति, सबकै सबैको, सकति माने शक्ति बललाई के गरिदिनु भयो? शम्भु धनु भानी। शम्भु धनु माने शिवजीको त्यस पिनाक धनुषले भानी माने भङ्ग गरिदिए, यानि कि सबैको शक्तिलाई नष्ट गरिदिए, या भनौँ सबैको शक्तिलाई हराइदिए। अब जो उठाउन सकेनन् शक्ति त उसैको ज्यादा भयो नि, जसले उठाउन सकेन ती हारे, जो उठ्न सकेन ऊ जित्यो। अनि रामजीले पछि उठाउनु भयो त धनुष हार्यो, रामजीको शक्ति जित्यो। शम्भु सरासनु काहुन टारा, हारे सकल वीर बरियारा। तिनी लोक महा जे भटमानी, सबकै सकति शम्भु धनु भानी, सकई उठाई सरासुर मेरु, सोही हारे गयौ करि फेरु। जेहि कौतुक शिव शैल उठावा, सो तेहि सभा पराभव पावा। अब यहाँनिर दूतहरूले भने कि शिवजीको धनुषले सारा योद्धाहरूको शक्तिलाई समाप्त गरिदियो। त कस्ता कस्ता योद्धाहरू पनि त्यहाँ आए। त्यहाँ सकै उठाई मेरु, जसले मेरुलाई पनि सकै उठाई, मेरुलाई पनि जसले उठाउन सक्थ्यो त्यो को? सरासुर। सर असुर, सर माने बाण, असुर माने असुर, बाण असुर, सरासुर माने बाणासुर। बाणासुर जसले मेरुलाई पनि उठाउन सक्थ्यो, सो हिय हारे, त्यसले पनि आफ्ना हृदयदेखि हारेर गयौ करी फेरु। त्यो शिव धनुषको फेरु फेरा लिएर परिक्रमा गएर हात जोडेर हारेर त्यो पनि गयो। अब भन्नुहोस् त, यस्तो सरासुर यानि कि बाणासुर, यस्ताले कस्तो बल थियो जसमा यति ताकत थियो कि यदि सुमेरु पर्वतलाई पनि, सबभन्दा ठुलो पर्वत भनेको सुमेरु पर्वत हो, त्यसलाई पनि उठाउन सक्ने शक्ति राख्दथ्यो। त्यो पनि हिम्मत हारेर, त्यो पनि पिनाक धनुषको परिक्रमा गरेर प्रणाम गरेर फिरेर गयो। अर्का महायोद्धामा को गनिन्छन्? रावणजी। जेहि कौतुक शिव शैल उठावा, जसले कौतुकमा खेल खेलमा, कौतुक माने खेल खेलमा एकैछिनमा शिव शैलो, शिव माने शिवजीको, शैल माने पर्वत यानि कि कैलाश, शिव शैलो माने कैलाशलाई उठायो। सो त्यही सभा, ऊ त्यही सभामा पराभव पावा, त्यसले पराभव माने हार यानि कि पराजित त्यसै सभामा भयो। सकै उठाई सरासुर मेरु, सो हिया हारी गयौ करी फेरु। जय कौतुक शिव शैलु उठावा, सो त्यही सभा पराभव पावा। पहिले हामीले कुनै ठाउँमा पनि भनेनौँ कि रावण आयो, रावण आएर शिव धनुषलाई उठाउने प्रयास गर्यो भनेर हामीले कहीँनिर बीचमा भनेनौँ। यति मात्रै भन्यौँ, जुन धनुषलाई रावण समेतले बाणासुर समेतले उठाउन सकेन त्यसलाई रामजीले भङ्ग गरिदिनु भयो। यति मात्रै प्रसङ्ग आयो। तर त्यही सभामा रावण पहिले आएको थियो भन्ने यसभन्दा पहिले कहीँ यसमा वर्णन आएको छैन। यानि कि पहिले आएर रावण र बाणासुरले पनि उठाउन सकेन भन्ने प्रसङ्ग मात्रै आयो। अब आएर तुलसीदासजी भन्नुहुन्छ, सोउ त्यही सभा पराभव पावा। सोउ त्यही रावणले पनि त्यही सभा अब निश्चित गर्यो। त्यही सभा माने त्यसै यज्ञ सभामा, धनुष यज्ञ सभामा पराभव पावा, रावण पनि कहीँ बीचमा आयो, यहाँनिर आफ्नो पराजयलाई लिएर गयो भन्ने चाहिँ वर्णन अब आयो। त्यो धनुष यज्ञका बेलामा र अनेकानेक राजाहरूले प्रयास गर्ने बेलामा यसभन्दा पहिले तुलसीदासजीले वर्णन गर्नुभएको थिएन। त्यसैले हामी के भन्छौँ भने जुन पुस्तक पढ्ने बेलामा त्यहाँको जस्तो जस्तो उद्धरण आउँछ त्यस्ता त्यस्ता कुरा हामीले गर्दै जान्छौँ।
आफूले थपेर आएकै थियो, यस्तो भएकै थियो भनेर जबसम्म हामी सामान्य पुस्तकमा लेखिएको देखिँदैन तबसम्म हामी जोडेर भन्दैनौँ। यो हाम्रो स्वाध्यायमा यसरी गर्ने गरिन्छ। छ भने त आइहाल्ला नि, हामी त एक एक शब्द नछोडी पढ्ने हो। तहाँ राम रघुवंशमणि सुनिय महामहिपाल, भञ्जेउ चाप प्रयास बिनु जिमि गज पंकजना। हे प्रभु, हे महाराजाधिराज, त्यसै सभामा जहाँ रावण पराजित भयो, जहाँ बाणासुर पराजित भयो, जहाँ तीन लोकमा जे भटमानी, तीनै लोकमा म बलवान हुँ, म भन्दा बढी योद्धा अरू कोही छैन, म भन्दा बढी बलशाली कोही छैन भन्नेवाला पनि हार मानेर गए। तहाँको व्याख्यामा यति शब्द भने मैले, तहाँ त्यस सभामा राम रघुवंशमणि, रामजी जो रघुवंशका मणि हुनुहुन्छ, यस्ता रघुवंशका मणि स्वरूप रामजीले सुनिय महामहिपाल, हे महामहिपाल, महिपाल माने राजा, महा माने महा यानि कि महाराजा, हे महाराज भन्जेउ चाप, चाप माने धनुषलाई, भन्जेउ माने भङ्ग गरिदिनु भयो। कसरी? प्रयास बिनु, बिना प्रयास नै भन्जेउ भङ्ग गरिदिनु भयो। कसरी? अझ फेरि वर्णन गरियो। जिमी, जिमी जसरी गज पंकज नाल, गज माने हात्तीले, पंकज माने कमलको, नाल माने नाललाई वा डन्डालाई भाँचेर फालिदिन्छ। अब हिँड्ने बेलामा पनि अनेकौं कमलका डन्डाहरू भाँचिएर खसेका हुन्छन्, हात्तीलाई थाहै हुँदैन। यानि कि अनायास नै कमलका डन्डाहरू टुटेर खस्दछन्। त्यसमा हात्तीले प्रयास केही लगाउनु पर्दछ? केही लगाउँदैन। जसरी हात्तीका शरीरको स्पर्श भएर कमलका डन्डाहरू आफै टुट्दछन्, त्यस्तै रामजीको स्पर्श पाउन साथ शिवजीको त्यो धनुष आफै टुटेर तल खस्न पुग्यो। या त्यस धनुषलाई हात्तीले कमलको डन्डालाई भाँचे जस्तै भाँचिदिनु भयो। तहाँ राम रघुवंशमणि सुनिय महामहिपा, भन्जेउ चाप प्रयास बिनु जिमि गज पंकजना। सुनि सरोस भृगु नायक आए, बहुत भांति तिन आँखी देखाए। देखी राम बलु निज धनु दीना, करी बहु विनय गभनु बन कीना। सुनि, अब सुनिको व्याख्या गर। सुनि माने सुनेर, के सुनेर? धनुष भङ्ग भएको ध्वनि सुनेर। सरोष, धनुष भङ्गको ध्वनि सुन्न साथ क्रोध उत्पन्न भएका, सरोष, रोषका सहित यानि कि क्रोधका सहित भृगुनायक आए। भृगुनायक यानि कि परशुरामजी। परशुरामजी एक्लै आएका थिएनन्, साथमा क्रोध पनि ल्याएका थिए। सबैलाई नष्ट गरिदिन्छु, कसले यो धनुष तोडेको हो? त आएको परशुरामजी। बहुत भाँति तिन्ह, बहुत भाँति अनेक प्रकारले, तिन उनले, उहाँले परशुरामजीले रामजीलाई लक्ष्मणजीलाई आँखी देखाए, आँखा देखाउनु भयो, क्रोधित भए। अब आँखी देखाउने बेलामा के गरे? अनेक अनेक शब्द बोले होला, हैन? अनेक अनेक शब्द बोले, अनेक अनेक प्रकारका कटु वचन इत्यादि बोले, सब बोले। त के भयो त? देखी राम बलु, आखिर यो धनुषलाई उठाउन सक्नेवाला को रहेछ मनमा विचार पनि गरे। अनि ज्ञान गुणका कुरा पनि सुन्नुभयो परशुरामजीले, को रहेछन् त यिनी? यस प्रकारले रामजीको बललाई देखेर सम्झेर के गर्नुभयो? निज धनु दीना, आफ्नो धनुष दिनुभयो। यो कहीँ खेल खेलमा पुरानो धनुष भनेर टुटेको हो कि? नभए त्यो पिनाक धनुषलाई उठाउने सामर्थ्य त कसैमा हुँदैन। त्यही बराबरको यो मैले धारण गरेको पनि धनुष छ, यसलाई मैले दिन्छु। अनि जब दिए त दिनु के थियो? धनुष आफै श्री रामजीका बाहुमा पुग्न गयो। करी बहु विनय, परशुरामजीले समेत अनेक प्रकारले बिन्ती गर्नुभयो र त्यसपछि बिन्ती गरिसकेपछि वन गवनु किना, वनतर्फ जानुभयो। सुनि सरोस भृगुनायक आए, बहुत भांति तिन आँखी देखाए। देखी राम भलो निज धनु दीना, करी बहु विनय गवनु बन कीना। राजन राम अतुल बल जैसे, तेज निधान लखनु पुनि तैसे। कंपहि भूप बिलोकत जाके, जिमि गज हरि किशोर के ताके। कि हे राजन, राम अतुल बल, रामजी साधारण हुनुहुन्न, यो हामीले देखिसक्यौँ। कसैले भङ्ग नगर्न सकेको धनुषलाई भङ्ग गरिदिनु। परशुराम जस्ता आएर जसका सामुन्ने बिन्ती गरेर फर्कनु भयो, अब योभन्दा ज्यादा अब के कुरा गर्नु? केही कुरा गर्ने वा बलको महिमा बताउने वा त्यसको वर्णन गर्ने आवश्यकता नै छैन। कसैले तोड्न नसकेको धनुषलाई भङ्ग गर्नुभयो, भाँचिदिनु भयो। दोस्रो एक यो कुरा, दोस्रो परशुरामजी बिन्ती गर्दै परिक्रमा गर्दै आफ्नो गन्तव्यतर्फ हिँड्छन्। योभन्दा ज्यादा बताउने लायकहरू केही भएन। राम अतुल बल जय, जसरी रामजी यस प्रकारका अतुलनीय बलका धनी हुनुहुन्छ, त्यस्तै लक्ष्मणजी पनि कम हुनुहुन्न। तेज निधान, तेजलाई धारण गर्नेवाला तेजका भण्डार लखनु, निधान माने समूह, भण्डार, कोष, लखन पुनि तैसे, लक्ष्मणजी पनि त्यस्तै अतुल बलका धनी हुनुहुन्छ। लक्ष्मणजी कस्ता? रामजीका बारेमा त हामीले बतायौं। लक्ष्मणजी कस्ता? कम्पही भूप, त्यहाँका जति राजाहरू थिए रामजीलाई देखेर त होइन, तर लक्ष्मणजीलाई देख्ने बित्तिकै भित्रभित्रैबाट काँपिरहेका थिए। के गरेर? लक्ष्मणजीलाई देख्ने बित्तिकै वा लक्ष्मणजीले राजातिर हेर्ने बित्तिकै, जुन जुन बेलामा राजाहरू विविध कुराहरू गरिरहेका थिए, लक्ष्मणजीको दृष्टि ती राजाहरूमा पर्न साथ भूप कम्पही, राजाहरू काँपिरहेका थिए। तर कम्पही भूप बिलोकत जाके, यानि अर्को अर्थमा भनौँ भने लक्ष्मणजीलाई देख्ने बित्तिकै सबै राजा डराइरहेका थिए। कसरी? जिमि गज हरि किशोर के ताके। अब समान आक्रमणवाला त हुन्छन्, हात्ती र सिंहमा पनि युद्ध हुन्छ, समान हुन्छ। तर यसो भन्छन् कि अन्ततोगत्वा बाघ नै सिंह नै हाबी रहन्छ, ज्यादा बलशाली सिंह नै देखिन्छ।
त जिमी गज, जिमी माने जसरी, गज माने हात्ती, हरि किशोर, हरि माने सिंह अर्थ हो है यहाँ। हरि माने सिंहको, किशोर माने बच्चा, के ताके त्यो सानो सिंहको शावकले बच्चाले हात्तीतिर हेरे पनि हात्ती पनि अलिकति कम्पन गर्न थाल्छ। त्यस्तै लक्ष्मणजी कस्ता हुन्? सिंहका शावक हुन्। उनले राजाहरूतिर हेर्ने बित्तिकै ती ठुल्ठुला मतवाला हात्ती जस्ता ती राजाहरू पनि कम्पन गर्दथे, यानि कम्पायमान हुन थाले। राजन राम अतुल बल जैसे, तेज निधान लखन पुनि तैसे, कंपहि भूप बिलोकत जाके, जिमि गज हरि किशोर के ताके। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। सबैलाई धेरै धेरै धन्यवाद, प्रणाम, शुभ दिन।